भन्न हामी मिल्छ। सेभेन ब्लेसिङ अफ गड अथवा सेभेन प्रमिस अफ गड, यति साह्रो प्रमिसेसहरू छ यो, यति साह्रो राम्रो प्रमिसहरू छ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रुढीबाट बचाउनुहुनेछ। प्लेगहरूले हामीलाई छुने छैन, रूढिवादीहरूले हामीलाई घरमा छुने छैन। मैले यस्तो पनि प्रभुको दासहरू देखेको छु, सुनेको छु मैले, उहाँको किताबहरू मैले पढेको छु। डरलाग्दो अफ्रिकामा उहाँहरू जाँदाखेरि, सेवकाईहरू जाँदाखेरि डरलाग्दो प्लेगहरू आएको, डरलाग्दो भाइरसहरू आएको, तर त्यो भाइरसलाई हातमा राखेर प्रार्थना गर्दाखेरि भाइरस चाहिँ हातमै मरेको प्रार्थना गर्दा पनि। हालेलुया। जब प्रार्थना गर्नुभन्दा अगाडि भाइरस एकदम एक्टिभ, तर प्रार्थना गरिसकेपछि जब माइक्रोस्कोपमा लगाएर जब हेर्दाखेरि त्यो भाइरस चाहिँ मरिसकेको थियो, डेड भइसकेको थियो। परमेश्वरको शक्तिको अगाडि कुनै पनि कुरा टिक्न सक्दैन। परमेश्वरको शक्तिको अगाडि कुनै पनि कुरा टिक्न सक्दैन। हालेलुया। जब येशू खडा हुनुहुन्थ्यो, सबै कुरा नष्ट भएर गयो। उहाँको नाउँ सबै नाउँभन्दा उच्चमा छ। फिलिप्पीको 9ले भन्दछ, उहाँको नाउँ चाहिँ सबै नाउँभन्दा उच्च छ। संसारको जति पनि नाउँ छ, जति पनि नाउँ, रोगी बिरामी जति पनि नाउँ छ, सबै नाउँभन्दा उच्चमा चाहिँ येशूको नाउँ छ। हालेलुया। त्यसले गर्दा बाइबलले भन्छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। डरलाग्दो डरलाग्दो प्लेग लागेको मान्छेहरू, तपाईँले बाइबल हेर्नुभयो भने जस्तै भर्खर घटना, लाइक, मलाई लाग्छ 16 अथवा 17को इबोला भाइरस लागेको व्यक्तिहरू, मिसनरीहरू दुई चारजना इबोला भाइरस लागेर अफ्रिकाबाट उनीहरू आएको थिए। अनि एटलान्टामा उनीहरूलाई एटलान्टामा ल्याएको थियो, हस्पिटल टु हस्पिटल एटलान्टामा ल्याएको थियो। अनि मैले हेरिरहेको थिएँ गाडीमा, एटलान्टाबाट विविध ठाउँमा लगेको मैले हेरिरहेको थिएँ। तर पछि गएर त्यो व्यक्तिले, त्यो मिसनरी व्यक्तिले भन्दै थियो, परमेश्वरले मलाई जीवन दिनुभयो, इबोला भाइरसले पनि मलाई मृत्युमा लान सकेन। हालेलुया। इबोला भाइरस लागेको व्यक्ति कोही पनि बाँच्दैन, इबोला भाइरस लागेको व्यक्ति बाँच्दैन, तर इबोलाले त्यो मिसनरीलाई छुन सकेन, किनभने त्यो मिसनरीभित्र परमेश्वरको प्रतिज्ञा छ। हालेलुया। आज तपाईँ र मलाई एट्याक गर्नुभन्दा अगाडि, तपाईँ र मलाई एट्याक गर्नुभन्दा अगाडि परमेश्वरको प्रतिज्ञालाई एट्याक गर्नुपर्छ, परमेश्वरको वचनलाई एट्याक गर्नुपर्छ। जब परमेश्वरको वचन तपाईँ र मभित्र हुन्छ, त्यसलाई छेडेर जानुपर्छ। परमेश्वरको वचनलाई कसले छेड्न सक्दैन? आमेन। हालेलुया। परमेश्वरको वचनलाई कसले छेड्न सक्ने? परमेश्वरको वचनलाई कसले बाँध्न सक्ने? परमेश्वरको वचनले, बाइबल भन्छ, हिब्रू 4को 12ले, परमेश्वरको वचन जीवित र क्रियाशील छ, दोधारे तरवारभन्दा पनि धारिलो छ, लाग्नेछ। हालेलुया। Thank you Jesus. नानीलाई याद गर्ने भोलिन्टियर एकजनाले नानीलाई याद गरिहाल्नुहोस् ल, मलाई एकदम डिस्ट्र्याक्सन हुन्छ है, ल नानीलाई एकदम लगेर गरिहाल्नुहोस् ल। सेकेन्डमा परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। 3ले भन्छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसमा 4ले भन्छ, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। 5ले भन्छ, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। 6मा लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। 7ले भन्छ, र त्यसलाई म उद्धारको दर्शन दिनेछु। तपाईँहरू कतिजनालाई यो प्रतिज्ञा राम्रो लाग्यो? कतिजनालाई राम्रो लाग्यो यो प्रतिज्ञा? ओहो, कस्तो प्रतिज्ञा, कस्तो शक्तिशाली प्रतिज्ञा। हत्तेरिका, भजन सङ्ग्रह 1:11 यति साह्रो शक्तिशाली कुरा रहेछ। कतिजनालाई तपाईँलाई यो वचन एकदमै शक्तिशाली लाग्यो? यो त मेरो जीवनमा यो वचनको कम्बलले लपेटेर हिँड्नु पाए पनि हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई? मलाई त्यो त्यस्तो लाग्यो। यो कम्बल, यो वचनको कम्बलले लपेटेर हिँड्यो भने कसैले छुँदैन तपाईँलाई, कसैले पनि तपाईँलाई छुन सक्दैन। सुन्नुहोस् त्यहाँ पहिला, निश्चय उहाँले तिमीलाई सिकारीको पासो, घातक रुढीबाट, हैजाले छुँदैन। तपाईँले यहाँ आउने कुनै पनि हैजाले तपाईँलाई छुँदैन, छुन सक्दैन। दोस्रोमा तपाईँले हेर्नुभयो भने परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। परमेश्वरले सुरक्षा गर्नुभयो भने कसले तपाईँलाई मलाई नष्ट गर्न सक्छ? अनि बाइबलमा तपाईँले अलिक पढ्यो भने स्वर्गदूतको पहरा लगाएर हामीलाई सुरक्षा गर्नेछु भनिरहेको छ। स्वर्गदूत खटाउनेछ हामीलाई सुरक्षा गर्न लागि। स्वर्गदूत परमेश्वरले हामीलाई खटाउनुहुनेछ हामीलाई सुरक्षा गर्नको लागि। 3मा तपाईँले हेर्नुभयो भने त्यसले मेरो पुकार गरेछ र म त्यसलाई उत्तर दिनेछु। जब हामी पुकार्छौँ, तपाईँले कतिजना पुकारको उत्तर पाउनु भएको छैन? थुप्रै हुनुहुन्छ होला। पुकारको उत्तर नपाएको कोही व्यक्तिहरू हुनुहुन्छ? थुप्रै हुनुहुन्छ। कि पुकार्नै भएको छैन? परमेश्वरलाई प्रार्थना गर्नु भएको छैन कि? प्रभुलाई प्रार्थना गर्नुभन्दा बरु पहिला हस्पिटल लगेर चाहिँ प्रार्थना गर्नुपर्छ होला। पहिला इमर्जेन्सी पुर्याइहाल्यो, त्यो पछाडि प्रार्थना पछाडि बाटोमा गर्दा भयो।
प्रिय, बाइबलले भन्छ, जब म त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। 4मा, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। 5मा, म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु, अनर। परमेश्वरले आदर गर्ने व्यक्ति कस्तो होला? परमेश्वरले छुटकारा दिने व्यक्ति कस्तो होला? लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। 80 वर्ष, 90 वर्ष बिरामी नभइकन बाँच्नु पाए कति राम्रो। आया आया भन्नु नभइकन मजाले बाँच्नु पाए कति राम्रो। टाउको कहिले नदुख्ने, खुट्टा कहिले नदुख्ने, प्रेसर कहिले नआउने, सुगर, डायबिटिस, कुनै प्रकार हार्टको बिरामी लङ सब ठिकठाक, 90 वर्षसम्म ठिकठाक चलेको भए कति राम्रो। त्यसलाई म उद्धारको दर्शन दिनेछु। यो सातवटा जुन प्रमिस छ नि, परमेश्वरले यो प्रमिस तपाईँ र मेरो लागि, यो प्रमिस तपाईँ र मेरो लागि। कतिलाई तपाईँहरू कतिजनाले यो प्रमिस, यो प्रतिज्ञा मेरो जीवनमा आएको हुन्थ्यो, यो प्रतिज्ञा मेरो जीवनमा सायद यो सातवटा प्रतिज्ञा मेरो जीवनभरि नै मैले बाँधेर राख्नु पाएको हुन्थ्यो, कति आहा, कति राम्रो आशिष, कति म त सुरक्षित। हेर्नुहोस्, यो सातवटा प्रतिज्ञा तपाईँलाई लपेटेर बाँधेर राख्यो भने कसैले केही गर्दैन, तपाईँलाई छुनै सक्दैन। हालेलुया। तर कुरा चाहिँ, तर स्वर्गदूतले सुरक्षा दिएको कहिले थाहा छैन हामीलाई। बोलाउँदा कहिले पनि परमेश्वरले हामीलाई आवाज दिएको थाहा छैन। हैजा बाङ्गी रोगी बिरामी हुनेमा पहिला सुरु मै पर्छु भन्नु होला। सबैभन्दा पहिला बिरामी त मै हुन्छु। काहीँ कुरा के तलमाथि भयो भने मलाई नै आइपर्छ, मलाई नै समस्या आइपर्छ, मेरै घरको अगाडि समस्या आइपर्छ। अनि के भएको यो भजन सङ्ग्रह 1 मैले के गर्नुपर्ने हो? अनि उहिले उहिले मान्छेले के गर्दो रहेछ भने नि, वचन पढ्न नलाग्दाखेरि, बाइबल पढ्न नलाग्दाखेरि बाइबलले ड्याममा हान्दो रहेछ। एउटा कल्चर रहेछ। अनि त्यो बाइबलले ड्याममा टाउकोमा हानेपछि रक्त हलेर के भएर कता भएर बिरामीको बेला जाति पनि भइहाल्दो रहेछ। म तपाईँलाई भन्छु, बाइबलले हान्दा कहिले पनि जाति हुँदैन मान्छे। यो कल्चर हामीले बखाउनु हुँदैन, तर यो कल्चर नै छ काहीँ गाउँमा। म घुम्दै जाँदाखेरि यसपालिको 2017को मिसन यात्रामा घुम्दै जाँदाखेरि बाइबलले हानेर जाति हुने एउटा चर्च पनि रहेछ। प्रार्थना गर्दैन, यहाँ आइज नानी, यहाँ आइज नानी, बाइबल लिएर ट्यापमा हान्दो रहेछ, कहाँ निको भयो। तर सुन्नुहोस्, बाइबलले हानेर निको भएको होइन। बाइबल उसको कहाँ के भएर कता भएर निको भएको हो। बाइबलले हान्दा कहिले पनि निको हुँदैन है। सातवटा मेरो लागि परमेश्वरले पशुहरूको लागि बनाउनु भएको होइन यो। गाई गोरु, भैँसी, कुखुरा, बाख्रा, यो सबै कुराको लागि यो भजन सङ्ग्रह 1 क्रममा परमेश्वरले बनाउनु भएको होइन। यो दाउदले लेखेको भजन सङ्ग्रह, हाम्रो लागि लेखेको भजन सङ्ग्रह, मानिसहरूको लागि लेखेको भजन सङ्ग्रह। तर यो भजन सङ्ग्रहमा अनुसारले मेरो जीवनमा सुरक्षा छैन। मेरो जीवनमा त्यो प्रतिज्ञाहरू मेरो जीवनमा प्राप्त कहिले पनि म पुरा गर्न सक्दिनँ त। स्वर्गदूतलाई कतिजना देख्नु भएको छ? सुरक्षा गर्दै गर्नु भएको कतिजनाले तपाईँलाई त्यो कुरा देख्नु भएको छ? यो सातवटा प्रतिज्ञाहरू, त्यसले मेरो पुकार गर्नेछ 3मा, र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःख घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु, लामो आयु दिएर त्यसलाई म सन्तुष्ट तुल्याउनेछु, त्यसलाई म उद्धारको दर्शन दिनेछु। यो सातवटा प्रमिसहरू प्रिय आज तपाईँ र मेरो लागि परमेश्वरले राख्नुभएको छ। तर यसलाई पाउनको लागि यो प्रमिस, यो प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा एक्टिभली काम गर्नको लागि, तपाईँ र मेरो जीवनमा यो प्रतिज्ञाहरू एकदम देखा पर्न, रियल लाइफमा देखा पर्नको लागि, साँच्चै नै जब तपाईँले स्वर्गदूतलाई बोलाउनुहुन्छ, स्वर्गदूत तपाईँको अगाडि आउनेछ, सुरक्षाको लागि आउनेछ अगाडि। जब तपाईँहरू, मैले एकजना प्रभुको दासको सुन्दै थिएँ घटना, उहाँको पछाडि उहाँ डाँडामा उकालो चढ्दै जाँदाखेरि यत्रो ढुङ्गा लडेर गएछ। उसले उहाँ उकालो चढ्दै गएको कता कता ठुक्का ठोकेर ढुङ्गा लडेर गएछ। ढुङ्गा लड्ने बित्तिकै प्रभु सुरक्षा गर्नुहोस्। उसले भन्नु सक्ने एकजना बेला उसले दाबी गरिहाल्यो, प्रभु, किनभने उसको पछाडि डाँडामा चढ्दै गएको उसको पछाडि थुप्रो मान्छे, 10-15 जना मान्छेहरू तल उसको पछि पछि चढ्दैछ। माथि उसले कसो कसो गरेर हातले छुने बित्तिकै डाँडा यत्रो ठुलो उसको पछाडि गुडेर गयो तल तल। अब त्यो गुडेर गएको ढुङ्गाले सबै सोतारेर तल लान सक्छ, तर उसले यसै हेऱ्यो, त्यो ढुङ्गा लड्ने बित्तिकै उसले प्रभुलाई भन्यो, प्रभु यो ढुङ्गाले त मेरो साथीहरूलाई सबैलाई नाश गर्छ, मेरो साथीहरूलाई सबैलाई मार्छ, नष्ट गर्छ। प्रभु तपाईँले सुरक्षा गर्नुहोस्, स्वर्गदूतको तपाईँले पहरा दिनुहोस्, सुरक्षा गर्नुहोस् भन्ने बित्तिकै जब प्रभु तपाईँले सुरक्षा गर्नुहोस् भन्ने बित्तिकै उसको आँखा स्वर्गदूतले उसको आँखा खोलिदियो। अनि उसलाई परमेश्वरले भन्छ, फर्केर हेर, कसरी मैले तँलाई तैँले प्रार्थना गरेको कुराहरू मैले कसरी सुने, हेर फर्केर गर्दा फर्केर उहाँ हेर्दाखेरि त्यो स्वर्गदूत त्यो ढुङ्गामाथि बगेर ठुलो ढुङ्गा जुन पल्टेर गएको थियो, त्यो ढुङ्गालाई पल्टेर जाँदै गर्दाखेरि स्वर्गदूतले जुन जुन ढुङ्गाको अगाडि अगाडि जुन उसको साथीहरू पर्थ्यो, मिचेर किचेर किल्चेर मर्ने गर्थ्यो, त्यो साथीहरू स्वर्गदूतले एउटा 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 अगाडि पन्छाउँदै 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 12 13 14जना साथीहरूलाई पन्छाउँदै पन्छाउँदै ढुङ्गाको अगाडि पन्छाउँदै पन्छाउँदै ढुङ्गा गुड्दै गुड्दै गयो, तर मान्छेलाई स्वर्गदूतले पन्छाउँदै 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 गयो। कतिजना तपाईँ चाहनुहुन्छ? कतिजना तपाईँ यसरी परमेश्वरले तपाईँलाई सुरक्षा गरेको चाहनुहुन्छ? हालेलुया। हामी हाई रोडमा ड्राइभिङ गरिरहेको हुन्छौँ। एकजना प्रभुको दास ब्रुक भन्ने एकजना व्यक्ति, उसको किताब पढेको छु मैले। हाइवेमा गाडी स्पिड कुदिरहेको छ, ऊ पनि हाइवेमा मर्ज गर्न लाग्यो, सट्टै गाडीमा मर्ज हुन्छ। मर्ज हुने बित्तिकै सट्टै मर्ज हुन्छ। मर्ज हुने बित्तिकै अब ऊ चाहिँ यताबाट आएको छ, अर्को गाडी एउटा यताबाट मर्ज भएर उसको गाडी हाइवेमा कुदिरहेको छ, अर्को गाडी सिधै आएर उसको साथै सिधाएर अब हामी त के गर्छौँ, हाइवेमा मर्ज गर्दा फेरि इन्डिकेटर लगाएर ठ्याक ठ्याक पारेर हाइवेमा बस्नु पर्ने हो नि त। ठ्याक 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 ठुक्रो नपारिकन सिधै त्यहाँबाट आएर हाइवेमा सधैँ बस्छ, उसको गाडी अगाडि कुदिरहेको छ, अर्को गाडी आएर दुईवटा भयो, दुईवटा गाडी एउटा भयो। अब दुईवटा गाडी एउटा भयो भने के हुन्छ? हजुर, दुईवटा गाडी हाइवेमा एउटा भयो भने के हुन्छ? हजुर, इमर्जेन्सीमा के मान्छे इमर्जेन्सी कि कहाँ कहाँ कता कता के के होला, खुट्टा यता होला, टाउको उता यता होला। तर त्यो ब्रुकले अहिले तपाईँले मैले उसको स्टेफन ब्रुकको मैले किताब पढेँ, अनि उसले भने, उसले त्यहाँ किताब लेखेको, ऊ स्टिल एलाइभ, उहाँ जिउँदो छ अहिले पनि, उसले ढाँटेको होइन। ऊ जब उसको गाडी हाइवेमा गइरहेको थियो, अर्को उताबाट गाडी स्वाट्टै उसको गाडीभित्र पस्ने बित्तिकै उसले देखिरहेको छ अर्को गाडी उसको अगाडि बसेको छ। ऊ कुदिरहेको छ, ऊ गाडी लिएर कुदिरहेको छ, अर्को गाडी पनि उसँगै, दुईवटा गाडी एउटा, एउटा गाडी, दुईवटा गाडी एउटा भयो। अर्को ड्राइभर यहाँ बसेको उसले देखिरहेको छ, ड्राइभर यहाँ बसिरहेको छ, ड्राइभर ऊ यसको गाडीमाथि ठप्पै अर्को माथि गाडी पसेको थियो, एउटा गाडीमाथि अर्को गाडी पसेको थियो, खप्टाको गाडी पस्यो, दुईवटा गाडी कुनै बाटोमा कुदिरहेको छ, दुईवटा गाडी कुदिरहेको छ। अलिकति पर पुगेपछि फेरि एक्सिडेन्ट आउने बित्तिकै त्यो चलेको ड्राइभर फुट्टै एक्सिडेन्ट गरेर फुट्टै निस्केर गयो गाडी। वाह, के भयो? त्यो गाडीलाई स्वर्गदूत थपक्क टिपेर त्यो गाडीमा राखेको रहेछ। हालेलुया। एउटा गाडीमाथि अर्को गाडी स्वर्गदूतले टिपेर राखेको रहेछ। हाम्रो लागि यो सोच्न सक्दैनौँ, किनभने यो हाम्रो दिमागले भ्याउँदैन, तर यो कुरा हुन्छ। भजन सङ्ग्रह 91मा यो कुरा लेखेको छ। हालेलुया। भजन सङ्ग्रह 91मा यो कुराहरू हामी पाउँछौँ। हालेलुया। तपाईँले अलिक पढेको छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। स्वर्गदूत तपाईँ र मलाई सुरक्षा गर्नलाई स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ। हामीलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई बोक्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। हामीले देख्दैनौँ, तर यो कुराहरू कतिचोटि हाम्रो जीवनमा देखिँदैन। त्यो म तपाईँलाई क्विकली जानेछु। कन्डिसन के भन्छ इङ्ग्लिसमा? कन्डिसन नेपालीमा के भन्छ? हजुर, कन्डिसन भन्नाले के बुझ्नु?
हालात जस्तो पनि बुझिन्छ।
हजुर,
हालात भने जस्तो पनि बुझिन्छ। हालात।
हालात होइन, कन्डिसन भन्नाले अवस्थाहरू, शर्तहरू, केही शर्तहरू, अवस्थाहरू। कस्तो अवस्थामा चाहिँ स्वर्गदूतले तपाईँलाई मलाई सुरक्षा गर्नुहुन्छ? परमेश्वरले के कुरा चाहनुभएको छ हाम्रो जीवनबाट? यो भजन सङ्ग्रह 91 सबैको लागि हो। तर म तपाईँलाई फर्स्ट टाइम हामी कस्तो व्यक्ति चाहिँ कुराहरू अनुभव गर्नेछौँ। फर्स्ट टाइम हामी तपाईँले भने सेक्रेड प्लेस इङ्ग्लिसमा, नेपालीमा तपाईँले हेर्नुभयो भने इङ्ग्लिसमा चाहिँ सेक्रेड प्लेस भनेको छ।
गोप्य ठाउँ।
सेक्रेड प्लेस भनेको छ। He that dwelleth in the sacred place of the Most High shall abide under the shadow of the Almighty. I will say of the Lord, He is my refuge and my fortress, my God, in Him will I trust. यो चाहिँ भजन सङ्ग्रह 91:1मा इङ्ग्लिसमा लेखेको छ।
He that dwells in the sacred place of the Most High, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस छत्र, परमेश्वरको छत्र छायामा रहनेछ। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहनेछ। फर्स्ट कन्डिसन चाहिँ इङ्ग्लिसमा चाहिँ हामीले कतिचोटि यो नेपाली हाम्रो बाइबल चाहिँ अलिक अधुरो छ, त्यो तपाईँले सक्नुभयो भने इङ्ग्लिस केजेभी भर्सन पढ्नुभयो भने धेरै सजिलो हुन्छ। केजेभी भर्सनमा चाहिँ those who dwell, he that dwell, dwell भनेको रहनु, बस्नु, he that dwell in the sacred place। यो सेक्रेड प्लेसलाई हामी अलिकति हेर्नेछौँ। पहिलो कन्डिसन चाहिँ हामीलाई सेक्रेड प्लेस, गुप्त स्थान भनेको छ बाइबलमा। गुप्त स्थान, यो गुप्त स्थानमा बस्ने व्यक्ति, जो व्यक्ति गुप्त स्थानमा बस्छ, जो व्यक्ति गुप्त स्थानमा जाँदछ, जो व्यक्ति गुप्त सेक्रेड प्लेसमा जाँदछ, परमेश्वरको सेक्रेड प्लेसमा जाँदछ, परमेश्वरको सेक्रेड प्लेसमा जाँदछ, गुप्त स्थानमा जाँदछ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहनेछ। गुप्त स्थानमा जाने व्यक्ति, सेक्रेड प्लेसमा जाने व्यक्ति। सेक्रेड प्लेस भन्नाले के बुझ्यो त भन्दा तपाईँले अलिकति बाइबल हेर्नुभयो भने तल प्रस्थान 33:19-22 मा तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको दाँतोमा राख्नेछु र म त्यसबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपी राख्नेछु। परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ कि मोशाले परमेश्वरलाई भनेको थियो, प्रभु तपाईँको महिमा देखाउनुहोस्। अनि यहाँ परमेश्वरले मोशालाई भन्नुहुन्छ, मैले तँलाई प्रकट गरेँ भने त, मैले तँलाई प्रकट गरेँ भने त तँ मर्छस्। किनभने मानिसले परमेश्वरलाई देख्ने बित्तिकै मानिस मर्ने गर्छ, मानिसले परमेश्वरलाई देख्न सक्दैन। अनि मानिसले परमेश्वर र मानिसको जब भेट हुने बित्तिकै मानिस मर्ने गर्छ। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई भेट्ने बित्तिकै, मसँग जब भेट हुने बित्तिकै तँ त मर्छस्, तर तैँले मलाई मेरो महिमा तैँले मलाई मागेको कारणले गर्दाखेरि म तँलाई एउटा यस्तो ठाउँ दिनेछु, मेरो पछाडि एउटा यस्तो ठाउँ दिनेछु है। परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो। म एउटा ठाउँ तँलाई तयारी गर्नेछु, म एउटा स्थान म तँलाई दिनेछु। अनि त्यो स्थानमा जब तँ खडा हुन्छस्, अनि म जब त्यो बाटो भएर जानेछु, त्यो चट्टानको स्थान भएर जानेछु भने त्यो स्थान भएर जाँदाखेरि तैँले मलाई देखे तापनि तर त्यो स्थानमा तँ खडा भएको कारणले तँ चाहिँ मर्दैनस्। एउटा स्थान छ, एउटा ठाउँ छ परमेश्वरमा, जुन ठाउँमा तपाईँ र म जब पुग्छौँ त्यो ठाउँमा त्यो एउटा सेक्रेड प्लेस छ। त्यो सेक्रेड प्लेसमा जब तपाईँ र म त्यो सेक्रेड प्लेसमा पुग्छौँ प्रिय, त्यो परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। हालेलुया, सुरक्षा गर्नुहुन्छ। तपाईँले कतिजनाले यसको भ्यालु बुझ्नु भएको छैन होला, यो कुराको भ्यालु तपाईँलाई थाहा छैन होला। तर सुन्नुहोस्, जब विपत्ति, परमेश्वर विपत्ति तपाईँले मेरो जीवनमा आउँछ त्यतिखेर पनि यो कुराको भ्यालु हामीलाई थाहा हुन्छ। परमेश्वरमा के रहेछ, परमेश्वर को हुँदो रहेछ, येशू को हुँदो रहेछ भन्ने कुरो जब विपत्ति मडाले तपाईँले मेरो जीवनमा आउँछ त्यतिखेर मात्रै हाम्रो आँखा खोलिन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ प्रस्थान 33 कि एउटा स्थान छ, एउटा यस्तो ठाउँ छ जुन ठाउँमा जब तँ खडा हुन्छस्, परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, एउटा ठाउँ छ जुन ठाउँमा तँ खडा हुन्छस् त्यो ठाउँमा म त्यो ठाउँबाट भएर जान्छु, तर त्यो ठाउँबाट भएर जाँदाखेरि पनि तैँले मलाई देखिस् भने पनि तँ मर्दैनस्, तँ जीवित रहन्छस्। तपाईँ र मलाई परमेश्वरले एउटा स्थान राख्नुभएको छ।
तपाईँलाई परमेश्वरले तपाईँले मलाई एउटा ठाउँ राख्नुभएको छ। त्यो ठाउँलाई हामी सेक्रेड प्लेस भन्छौँ। त्यो ठाउँलाई हामी गुप्त स्थान भन्छौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने त्यो ठाउँलाई म आज तपाईँलाई के भन्दै जानेछु, त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको दाँजोमा राख्नेछु र म त्यसबाट भएर नजाउन्जेल त्यसलाई म हातमै छोपेर राख्नेछु। प्रिय, त्यो ठाउँ अर्को पनि हेर्नुभन्दा अगाडि हामी तपाईँलाई म भन्न चाहन्छु, त्यो ठाउँ जुन सेक्रेड प्लेस छ, तपाईँ र म परमेश्वरलाई भेट्ने ठाउँ हो त्यो। तपाईँ र म परमेश्वरसँग बात मार्ने ठाउँ हो, परमेश्वरको आवाज सुन्ने ठाउँ हो, परमेश्वरको उपस्थितिमा जाने ठाउँ हो त्यो। त्यो ठाउँ तपाईँले तयार गर्नु भएको छैन। मोशालाई यहाँनिर परमेश्वरले एउटा स्थान, एउटा ठाउँ, एउटा चट्टानको बारेमा कुरा गरेको छ। दोस्रोमा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 40:2 भन्छ, उहाँले मलाई सर्वनाशको खाडल र हिरे धापबाट निकाल्नुभयो, उहाँले मेरो खुट्टालाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिँदा थिलो स्थान दिनुभयो। भजन सङ्ग्रह 40:2। उहाँले मलाई सर्वनाशको खाडल र हिरे धापबाट निकाल्नुभयो, मलाई सब कुराको समस्या बाधा बिघ्न ल्याउनुभयो, निकाल्नुभयो र मलाई उभिनको लागि एउटा चट्टान परमेश्वरले खडा गर्नुभयो, एउटा चट्टान दिनुभयो। अनि जुन चट्टानमा म उभिएँ, अनि चट्टानमा जब म उभिएँ, मलाई कुनै पनि कुराहरू, सङ्कष्टहरू, मलाई सबै कुराबाट परमेश्वरले मलाई निकालेर चट्टानमाथि मलाई खडा गर्नुभयो। तपाईँले अलिकति पछाडि तपाईँले हेर्नुभयो भने, चट्टानको बारेमा तपाईँले हेर्नुभयो भने बाइबलमा तपाईँले यी धेरै ठाउँमा तपाईँले चट्टानको बारेमा धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ। धेरै ठाउँमा चट्टानको बारेमा तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ। हालेलुया। एफिसी 2:20 तिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ। र पहिला सुरु चाहिँ हाम्रो तपाईँले मेरो परमेश्वर हो। पहिलो विश्वास गर्नुपर्ने परमेश्वर हो। सुन्नुहोस्, कुखुराको भाले अन्डामा विश्वास गर्दै आएको व्यक्तिहरू हामी हो कि? अन्डा बोकेर हेर्ने, खै के गर्ने, अन्डा बोकेर आउँछ उहिले। कुखुराको भाले चल्ला चल्ला काठीमा कुखुरा चल्ला हिँड्ने व्यक्तिहरू थियौँ हामी। कुखुरा, अन्डा, बाख्रा, बोकामा भरोसा नगर्ने, परमेश्वरमा मेरो भरोसा गर्छौँ हामी। न हामी त अब जिउँदो परमेश्वरको उपस्थितिको वेदीमा आएका छौँ। हालेलुया। जिउँदो परमेश्वरको वेदी। जब हामी पुकार्दछौँ, परमेश्वर अगाडि आउँछ। तपाईँले पहिलो राजा 18 तिर तपाईँले हेर्नुभयो भने बालको अगमवक्ता अनि एलिया, बालको अगमवक्ता एलिया, बालको अगमवक्तालाई वेदी बनाउँछ। बालको अगमवक्तालाई, ल पहिला तिमीहरूले गर। अनि उनीहरूले के अरे, साँढे त्यहाँ साँढे काटेर पानी लगाएर, वेदीमा पानी लगाएर अनि दिनभरि कराउँछ, हे बाल, हे बाल, हे बाल, हे बाल, हे बाल, हे बाल, आइज, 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 बाल, आइज, बाल, आइज, बाल, आइज। दिनभरि कराउँदा बाल आउँदैन। तर जब एलियाको पालो आउँछ, एलियाले वेदी मर्मत गर्छ भन्छ बाइबलले। वेदी उसले मर्मत गर्छ, उसको वेदीको अगाडि ऊ खडा हुन्छ। That's a sacred place. त्यो वेदी जुन परमेश्वरले हामीलाई सेक्रेड प्लेस दिनुभएको छ, जो येशू हो तपाईँ मेरो वेदी। हालेलुया। येशू ख्रीष्ट हो तपाईँ मेरो वेदी। जब वेदी अगाडि आएर, एलियाले वेदी अगाडि आएर परमेश्वर, प्रभु, हे परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, म तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँले तपाईँको आगो खडाउनुहोस्, बर्साउनुहोस्। यो बलिदानमा तपाईँको आगो बर्साउनुहोस् भनेर भनेको छ। स्वर्ग खोलेर आगो त्यो बलिदानमा आएर सबै बलिदान भस्म पार्छ। अनि उसले सबै बालको अगमवक्तालाई खत्तम पार्छ, नष्ट गर्छ। हामीले बोलाउँदाखेरि, हामीले आवाज दिँदाखेरि आउने परमेश्वर हो। हाम्रो आवाज दिँदाखेरि आउने परमेश्वर हुँदाखेरि आज हाम्रो भित्र आत्माबाट परमेश्वरलाई पहिला सुरु बोलाउनको लागि हामीले बिर्सिनु हुँदैन प्रिय। हालेलुया। परमेश्वरलाई बोलाउनलाई बिर्सिनु हुँदैन, परमेश्वरमा भरोसा गर्नलाई बिर्सिनु हुँदैन। त्यसैले हरेक क्षेत्रमा आज हामीले भरोसा गर्नुपर्छ। ट्रस्ट। तपाईँले मेरो काममा, तपाईँले मेरो इन्कममा, तपाईँले मेरो रुपियाँ पैसामा, तपाईँले मेरो धनमा, हरेक कुरामा हामीले परमेश्वरमा ट्रस्ट गर्न सक्नुपर्छ। म परमेश्वरलाई प्रार्थना गर्छु, म घन्टौँ प्रार्थना गर्छु, 1 घन्टा प्रार्थना गर्छु, अनि म कता पनि जान्छु, एकजना व्यक्तिलाई ब्याप्टिजम गर्न दिए जानु परेछ अरे, ब्याप्टिजम गरेछ अरे। अनि जुम्रो गर्नुभएको छ, हातमा चाहिँ यस्तो मुठी पारेर बसेको गइरहेको छ अरे। अनि यो भाइ ब्याप्टिजम गरेर निस्क्यो, यो हातमा मुठी पारेकोमा के छ भन्दैन होला, भन्दैन, के छ भनेर राम्रोसँगले हात औँला यस्तो पक्राएर सानो सानो रहेछ ल, औँला यसो पक्राएर हेर्दा त पर्स रहेछ पछाडिपट्टि। यो चुर्लुम्म बसेर पर्स राखिराखेर पर्स अरे हातमा पछाडि पछाउँदैन किन? सबैमा म ट्रस्ट, टाउको खुट्टा सबैमा ट्रस्ट गर्छु।
पैसामा म ट्रस्ट गर्न सक्दिनँ। आज सुन्नुहोस्, तपाईँले ट्रस्ट गर्नुभएको छ तपाईँको पैसाबाट, तपाईँको धनबाट तपाईँले परमेश्वरलाई ट्रस्ट गर्नुभएको छ। सबैमा ट्रस्ट गर्छु म, प्रार्थना गर्छु, सुसमाचारबाट सुन्न जान्छु, अनि पछाडि सङ्गति आउँछु, हरेक कुराहरू गर्छु, जय मसीह, प्रेज the Lord, हालेलुया पनि भन्छु म। तर do you trust God? तपाईँको कुन एरियामा तपाईँले ट्रस्ट गर्नुभएको छैन? That's the question. कुन एरियामा तपाईँले कहाँ पैसा दिएर कमाएको, मिरन्जले हप्ताभरि पसिना चुहाएर खर कामेर मैले कमाएको पैसा कहाँ परमेश्वरलाई दिनु? That's a trust. Do you trust? सुन्नुहोस्, यो ट्रस्ट चाहिँ इम्पोर्टेन्ट हो। यो परमेश्वरसँग, तपाईँ र हाम्रो परमेश्वरसँग सम्बन्ध हो। हालेलुया। परमेश्वरसँग सम्बन्ध। फर्स्ट टाइम तपाईँ र मैले परमेश्वरलाई ट्रस्ट स्थान, फर्स्ट टाइम हाम्रो गुप्त स्थान चाहिँ येशू ख्रीष्ट हो। किनभने उहाँै चट्टान हो, जुन चट्टानमा तपाईँ र मैले जब विश्वास गर्दछौँ, चट्टानमा जब घर बसाल्छौँ, चट्टानमा जब हाम्रो जीवनहरू हामी समर्पित गर्दछौँ, हामीलाई कुनै पनि विपत्तिहरू आए तापनि परमेश्वर हामीलाई सुरक्षा गर्ने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पहिला चाहिँ हालेलुया, येशू ख्रीष्ट हुनुहुन्छ। जस्तै विपत्ति, आपत्ति, समस्या, बाधा विघ्न जस्तै आए तापनि, तर उहाँले एउटै व्यक्तिबाट सुन्नुहुन्छ, एउटै व्यक्तिबाट सुरक्षा गर्नुहुन्छ, एउटै व्यक्तिबाट परमेश्वर हाम्रो आवाज, हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँले यहाँनिर माथि लेखेको प्रतिज्ञाहरू, सबै प्रतिज्ञा तपाईँले हेर्नुभयो भने, निश्चय नै मैले तिमीलाई सिकारी पासेर घाटा मुनिबाट बताउनुहुन्छ। येशू जहाँ जहाँ जानुभयो, जुन जुन ठाउँमा जानुभयो, प्रत्येक रोगी बिरामीहरू उहाँले निको पार्नुभयो। हालेलुया। मत्ती 4को तपाईँले 23तिर, 23 र 24तिर हेर्नुभयो भने प्रत्येक रोगी बिरामीलाई येशूले निको पार्नुभयो लेखेको छ। जति पनि रोगी बिरामीहरू उहाँमा ल्याएको थियो, जति पनि रोगी बिरामीहरू उहाँमा ल्याएको थियो, सबै भूत लागेका रोगी बिरामीहरू उहाँले निको पार्नुभयो। उहाँले अन्धालाई दृष्टि गर्नुभयो, बहिराले सुन्ने भए, गुङ्गाले बोल्ने भए, अनि अन्धाहरूले दृष्टि पाए, लङ्गडाहरू हिँडे। हरेक ठाउँमा जहाँ जहाँ येशू ख्रीष्ट जानुभयो, प्रत्येक ठाउँमा उहाँले निको पार्नुभयो। तपाईँले बाइबलमा हेर्नुभयो भने यो पाँचवटा प्रतिज्ञाहरू, यो पाँचवटा प्रतिज्ञाहरू येशू ख्रीष्टमा प्रतिज्ञाहरू येशू ख्रीष्टमा पुरा भएको छ। सातवटा। सुन्नुहोस्, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गर्नेछ, यसकारण म त्यसको रक्षा गर्नेछु। कसको नाउँ ग्रहण गर्नु? कसको नाउँमा चङ्गाइ छ? कसको नाउँमा उद्धार हुँदैछ? येशूको नाम। येशूको नाम। तपाईँको तेस्रोमा हेर्नु, त्यसले मेरो पुकार गरेछ, म त्यसलाई उत्तर दिनेछु। जब यस बाइबल हिजो अस्ति भर्खर पनि मैले तपाईँलाई फेस टु फेस एप्रिन्सको बारेमा भन्दै थिएँ। जब हामी येशूलाई पुकार्छौँ, उहाँले हाम्रो आवाज सुन्नुहुन्छ। हालेलुया। हाम्रो आवाज सुन्ने, हाम्रो प्रार्थना सुन्ने एकजना एउटै मात्रै सेक्रेड ठाउँ, एउटै मात्रै पवित्र स्थान हो, त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो वेदी येशू ख्रीष्ट हुनुहुन्छ। अब्राहमलाई साह्रो पर्दाखेरि उसले आफ्नो वेदीमा गएर प्रार्थना गर्ने गर्थ्यो। मोशाले जब अब साह्रो पर्दाखेरि परमेश्वरलाई भेट्न जाँदाखेरि टेबरनेकलमा गएर मोशाले परमेश्वरसँग भेट गर्दथे। अनि जब टेबरनेकलमा मोशा सँगै जान्थे, मोशा जाँदाखेरि यहोशू पनि सँगै जान्थे। तपाईँले बाइबलमा कसरी बाइबल पाउनुभयो भने तपाईँले प्रस्थानको पुस्तक हेर्नुहोस् त, प्रस्थान 33को 9मा, 33को 9 मैले पाएँ, म पढिहाल्छु। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लिएर पालको ढोकामा खडा हुन्थ्यो। तब परमप्रभु मोशासित बात गर्नुहुन्थ्यो। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो, तब परमप्रभु मोशासित बात गर्थे। परमप्रभु मोशासँग बात गर्थे। जब मोशा पालभित्र पस्दथ्यो, परमप्रभुको बादलको खाँबो पालमा आउने गर्थ्यो। हालेलुया। जब तपाईँ र म हिँड्छौँ, जब तपाईँ र म हिँड्छौँ, पवित्र आत्मा तपाईँ र मसँग हिँड्नुहुन्छ। हालेलुया। परमेश्वरको आत्मा, होली स्पिरिट, आज हिजोको दिनमा बादलको खाँबोले सुरक्षा गर्दथ्यो मानिसलाई। बादलको खाँबोले इस्राएलीलाई सुरक्षा गर्थ्यो, परमेश्वरको जातिलाई सुरक्षा गर्थ्यो। र उजाड स्थानमा 40 वर्ष उजाड स्थानमा बादलको खाँबोको अगुवाईमा हिँड्ने गर्थ्यो। बादलको खाँबो रोक्यो भने त्यहाँ बस्ने गर्थ्यो। बादलको खाँबो त्यहाँबाट हिँडेपछि अनि बादलको खाँबोको पछि पछि लागेर जब बादलको खाँबो हिँडेपछि उनीहरूले पनि पालहरू सबै टारेर उनीहरूको पछि पछि लाग्नुपर्ने। बादलको खाँबोले उनीहरूलाई 40 वर्षसम्म गर्यो। तर आज बादल खाँबो हामीसँग छैन, तर पवित्र आत्मा तपाईँ र हामीसँग हुनुहुन्छ। हालेलुया। होली स्पिरिट आज तपाईँ र हामीसँग हुनुहुन्छ। र जति पनि भजन सङ्ग्रह 91 को जति पनि कुराहरू छ, पहिला सुरु येशू ख्रीष्टमा पुरा हुन्छ, तर अरू पनि शर्तहरू, केही शर्तहरू छ। म क्विकली शर्तमा जानेछु। र पहिलो चाहिँ हामीले सेक्रेड प्लेस हेऱ्यौँ, दोस्रोमा ट्रस्ट, दोस्रोमा हामीलाई भरोसा, दोस्रोमा हामी परमेश्वरमा जब भरोसा गऱ्यौँ भने, तपाईँले 9तिर तपाईँले हेर्नुभयो भने, 91 को 9मा हेर्नुभयो भने यसरी लेखेको छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै पनि अनिष्ट हुने छैन। 2मा पनि तपाईँले हेर्नुभयो भने, परमप्रभुको बारेमा म भनेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। भजन सङ्ग्रह 91 को 2मा तपाईँले हेर्नुभयो भने, परमप्रभुको बारेमा म भनेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। तपाईँ र मेरो भरोसा आज कहाँ छ? केमा भरोसा छ? तपाईँ र मेरो भरोसा हामीले परमेश्वरमा राख्नुपर्छ। हामी काम गर्छौँ, हाम्रो बिजनेसहरू होला, हामी विभिन्न कुराहरू गर्छौँ, काहीँ गर्छौँ, तर तपाईँ र मेरो जे गरे तापनि, जस्तै गरे तापनि, तर तपाईँ र मेरो पहिलो सुरु, तपाईँ र मेरो जीवनको टेक्ने ठाउँ, जीवनको टेक्ने ठाउँ चाहिँ हाम्रो ट्रस्ट, परमेश्वरमा ट्रस्ट। एकजना व्यक्ति रुखमा झुन्डिरहेको छ, एउटा हात समातेर रुखमा झुन्डिरहेको छ, तल त अब तल त छैन, तर हात छोड्यो भने तल झरेर मर्छ। अनि एउटा हातले हाँगामा पक्रेर परमेश्वरलाई भन्यो, "प्रभु, help me, help me, help me." अनि परमेश्वरले भन्नुभयो अरे, "हात छोड न त, म तँलाई हेल्प गरिहाल्छु।" अब हाँगामा पक्रेर हेल्प मी भनेछ, अब पक्रेर झुन्डिरहेको छ, किन हेल्प गर्नु पऱ्यो त? ऊ झुन्डिरहेको छ नि त, ऊ त केही भएको छैन, ऊ त हात भाँचेको छ, न खुट्टा भाँचेको छ, न टाउको भाँचेको छ, के भाँचेको छ? हात पक्रेर हेल्प मी भनिरहेको छ, झुन्डिरहेको छ त। It's all right. हात समातेर झुन्डिरहेको छ, ठिक पनि किन हेल्प गर्नु पर्यो? आफू झुन्डिरहेको छ। आज तपाईँ र मेरो आत्मिक जीवन हामी आफै पक्रेर झुन्डिरहेको छौँ, आफै गर्दछौँ, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा, आफ्नै कुरामा झुन्डेछौँ। परमेश्वरले भन्नुहुन्छ, छोरा, छोरी, हात छोड्दैन, म गरिहाल्छु। हात छोड्न सक्नुहुन्छ? That's a challenge. छोड्नुहोस् न। ओइ, कहाँ छोड्ने त? कहाँ गयो त? ओ प्रभु, कहाँ छोड्ने त? कहाँ देख्दैन, कहीँ देख्दैन, कहीँ देख्दैन त, कहाँ छोड्नु पर्ने? परमेश्वर भन्नुहुन्छ, छोड। He's there. Hallelujah. म त्यहाँ हुनेछु, तपाईँ सातवटा प्रतिज्ञा देखिहाल्नु भयो। म रक्षा गर्नेछु, सुरक्षा गर्नेछु, सहायता गर्नेछु, हरेक कुरामा सहायता। तैँले फुटाले भने म सहायता गर्नेछु, स्वर्गदूतको भरमा गर्नेछु। नो, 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 प्रभु, पहिला मलाई सुरक्षा, म देख्नु पऱ्यो, देखिनु पऱ्यो पहिला। कहाँ हुनुहुन्छ तपाईँको हात, खुट्टा, टाउको सबै कुरा म देखिनु पऱ्यो। फेथ, विश्वासको आँखा छ, विश्वासको खुट्टा छ, विश्वासको बोली छ। विश्वास, faith is a personality. सुन्नुहोस्, बुझ्दै हुन्छ? निद्रा लाग्यो भने ट्याप टाउकोमा यसरी हिर्काउँछ। विश्वास भने के हो? विश्वास भने के हो? नदेखेको कुराको लागि भरोसा गर्नु। म तपाईँलाई भन्छु, इजी वे, सिम्पल। विश्वास भनेको व्यक्ति हो। विश्वास भनेको व्यक्ति हो। पहिला येशूमा आउनुभन्दा अगाडि त विश्वास त थियो नि, थिएन र? थियो। पहिलाको पनि व्यक्ति नै थियो, अहिलेको पनि व्यक्ति नै हो। तर पहिलाको व्यक्ति र अहिलेको व्यक्तिमा के फरक छ त? अहिलेको व्यक्तिले तपाईँ र मेरो पापको लागि बलिदान दिनुभयो, हाम्रो पाप उठाएर राख्नुभयो, हामीलाई जीवन दिनुभयो, हाम्रो लागि मर्नुभयो। पहिलाको व्यक्तिले के गरे? चुसेर राखे, चुसेर राखे, सेने बेने पुरै लामे लस्कार भएर चुसेर, पुस्तौँ पुस्तौँ चुसेर राखे। That's the difference.
व्यक्तिलाई तिमीहरूले पुकार, म तिमीहरूको जवाब दिनेछु। हालेलुया। अहिलेको व्यक्तिले मलाई पुकार, म तँलाई जवाब दिनेछु। Call unto me. गुप्त र गहिराको कुराहरू म तँलाई सिकाउनेछु। अहिलेको व्यक्तिले, पहिलाको व्यक्ति। Faith is a person. Faith चाहिँ पर्सन हो, व्यक्ति हो। फेथको, सुन्नुहोस्, फेथको इमोसन छ। फेथले सुन्छ, कान छ, सुन्छ। रोमी 10को 17ले के भन्छ? विश्वास चाहिँ कहाँबाट आउँछ? सुन्दा रहेछ, होइन र? विश्वासले सुन्दा रहेछ, सुन्दा रहेछ, सुन्दा रहेछ। विश्वासको काम तपाईँ र मैले घुँडा टेकेर विश्वासमा गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसको मतलब विश्वासको काम छ। यदि त्यो विश्वास चाहिँ ख्रिस्टमा विश्वास गरिसकेपछि त्यो विश्वास तपाईँले मेरो अगाडि छ, त्यसले चाहिँ तपाईँले मेरो परमेश्वर हो। पहिलो विश्वास गर्नुपर्ने परमेश्वर हो। सुन्नुहोस्, कुखुराको भाले अन्डामा विश्वास गर्दै आएको व्यक्तिहरू हामी हो कि होइन? अन्डा बोकेर हेर्ने हेर्ने खै के गर्ने, अन्डा बोकेर आउँछ उनीहरू। कुखुराको भाले चल्दा चल्दा काठीमा कुखुरा चल्दा हिँड्ने व्यक्तिहरू थियो हामी। कुखुरा, अन्डा, बाख्रा, बोकामा भरोसा नगर्ने, परमेश्वरमा मेरो भरोसा गर्छ हामी। न हामी त अब जिउँदो परमेश्वरको उपस्थिति वेदी भएको छ। हालेलुया। जिउँदो परमेश्वरको वेदी। जब हामी पुकार्दछौँ, परमेश्वर अगाडि आउँछ। तपाईँले पहिलो राजा 18 तपाईँले हेर्नुभयो भने बालको अगमवक्ता अनि एलिया, बालको अगमवक्ता र एलिया, बालको अगमवक्तालाई वेदी बनाउँछ। बालको अगमवक्तालाई ल पहिला तिमीहरूले गर। अनि उनीहरूले के अरे साँडे, त्यहाँ साँडे काटेर पानी लगाएर, वेदीमा पानी लगाएर अनि दिनभरि कराउँछ, हे बाल, हे बाल, हे बाल, हे बाल, हे बाल, हे बाल, आइज, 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 बाल, आइज, बाल, आइज, बाल, आइज। दिनभरि कराउँदा बाल आउँदैन। तर जब एलियाको पालो आउँछ, एलियाले वेदी मर्मत गर्छ भन्छ बाइबलले। वेदी उसले मर्मत गर्छ, उसको वेदीको अगाडि ऊ खडा हुन्छ। That's the sacred place. त्यो वेदी जुन परमेश्वरले हामीलाई सेक्रेड प्लेस दिनुभएको छ, जो येशू हो तपाईँहरू मेरो वेदी। हालेलुया। येशू ख्रीष्ट हो तपाईँहरू मेरो वेदी। जब वेदी अगाडि आएर एलियाले वेदी अगाडि आएर परमेश्वर, प्रभु, हे परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, म तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँले तपाईँको आगो खडाउनुहोस्, बर्साउनुहोस्। यो बलिदानमा तपाईँको आगो बर्साउनुहोस् भन्यो भनेको छ। स्वर्ग खोलेर आगो त्यो बलिदानमा आएर सबै बलिदान भस्म पार्छ। अनि उसले सबै बालको अगमवक्तालाई खत्तम पार्छ, नष्ट गर्छ। हामीले बोलाउँदाखेरि, हामीले आवाज दिँदाखेरि आउने परमेश्वर हो। हाम्रो आवाज दिँदाखेरि आउने परमेश्वर आज हाम्रो भित्र आत्माबाट परमेश्वरलाई पहिला सुरु बोलाउनको लागि हामीले बिर्सिनु हुँदैन प्रिय। हालेलुया। परमेश्वरलाई बोलाउनलाई बिर्सिनु हुँदैन, परमेश्वरमा भरोसा गर्नलाई बिर्सिनु हुँदैन। तर पनि हरेक क्षेत्रमा आज हामीले भरोसा गर्नुपर्छ। ट्रस्ट। तपाईँले मेरो काममा, तपाईँले मेरो इन्कममा, तपाईँले मेरो रुपियाँ पैसामा, तपाईँले मेरो धनमा, हरेक कुरामा हामीले परमेश्वरमा ट्रस्ट गर्न सक्नुपर्छ। म परमेश्वरलाई प्रार्थना गर्छु, म घन्टौँ प्रार्थना गर्छु, 1 घन्टा प्रार्थना गर्छु। अनि म कता पनि जान्छु, एकजना व्यक्तिलाई ब्याप्टिजम गर्न दिए जानु परेछ अरे, ब्याप्टिजम गरेछ अरे। अनि जुम्रोमा डुबाउँछ, हातमा चाहिँ यस्तो मुठी पारेर बसेको कोही रहेछ अरे। अनि यो भाइ ब्याप्टिजम गरेर निस्क्यो, यो हातमा मुठी पारेकोमा के छ भन्दैन, भन्दैन, के छ भनेर भनेर राम्रोसँगले हात औँलाको यस्तो पक्राएर सानो सानो रहेछ ल, औँला यसो पक्राएर हेर्दा त पर्स रहेछ अरे पछाडिपट्टि। त्यो चुर्लुम्म डुबेछ पर्स राखिराखेर पर्स अरे। हात त पछाडि पछाउँदैन किन? सबैमा म ट्रस्ट, टाउको खुट्टा सबैमा ट्रस्ट गर्छु, मेरो पैसामा म ट्रस्ट गर्न सक्दिनँ। आज सुन्नुहोस्, तपाईँले ट्रस्ट गर्नुभएको छ तपाईँको पैसाबाट, तपाईँको धनबाट तपाईँले परमेश्वरलाई ट्रस्ट गर्नुभएको छ? सबैमा ट्रस्ट गर्छु म, प्रार्थना गर्छु, सुसमाचारबाट सुन्न जान्छु, अनि पछाडि सङ्गति आउँछु, हरेक कुराहरू गर्छु, जय मसीह, प्रेज the Lord, hallelujah पनि भन्छु म। तर do you trust God? तपाईँको कुन एरियामा तपाईँले ट्रस्ट गर्नुभएको छैन? That's the question. कुन एरियामा तपाईँले कहाँ पैसा दिएर कमाएको, मिहिनेत गरेर हप्ताभरि पसिना चुहाएर खर्र कामेर मैले कमाएको पैसा कहाँ परमेश्वरलाई दिनु? That's a trust. Do you trust? सुन्नुहोस्, यो ट्रस्ट चाहिँ इम्पोर्टेन्ट हो। यो परमेश्वरसँग, तपाईँ र हाम्रो परमेश्वरसँग सम्बन्ध हो। हालेलुया।
परमेश्वरसँग सबभन्दा फर्स्ट टाइम तपाईँ र मैले परमेश्वरलाई ट्रस्ट गर्न लागेको कोसिस। दुईजना अन्धाहरू येशूको पछि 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 हिँडे। अनि येशूले सोध्नुभयो, तिमीहरू के चाहन्छौ? म अन्धा, म दृष्टि पाउँ। अनि के तिमीहरूले मैले प्रार्थना गर्दाखेरि तिमीहरूले दृष्टि पाउँछ भन्ने विश्वास तिमीहरूलाई छ? This is very important. सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट। मैले प्रार्थना गर्दाखेरि तिमीहरूले दृष्टि पाउँछ भनेर तिमीहरूलाई विश्वास छ? ज्यू प्रभु, हामी विश्वास गर्छौँ। तपाईँले प्रार्थना गरिदिनु भयो भने मेरो आँखा देख्नेछ। तपाईँले प्रार्थना गर्नुभयो भने मेरो कान सुन्नेछ। तपाईँले प्रार्थना गर्नुभयो भने मेरो बोली लाग्नेछ। तपाईँले प्रार्थना गर्नुभयो मेरो खुट्टा ठिक हुनेछ। तपाईँले प्रार्थना गर्नुभयो भने मेरो जीवन ठिक हुनेछ। तपाईँले प्रार्थना गर्नुभयो भने मरेको पनि बौरी हुनेछ। हामी विश्वास गर्छौँ। आज विश्वासी हामी त्यस्तो खालको विश्वासी हुनुपर्छ। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, उनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। तपाईँको मेरो विश्वास अनुसारले तपाईँ मेरो आत्मिक जीवन चल्छ। तपाईँ मेरो विश्वास अनुसारले तपाईँ र मेरो आत्मिक जीवन अगाडि बढ्छ। विश्वास छैन भने हाम्रो आत्मिक जीवन अगाडि बढ्न सक्दैन। कसैले तपाईँलाई ढेकाल्नु मिल्दैन, ढेकाल्नु लानु सक्दैन। हामीलाई कसैले तान्नु मिल्दैन। हामी कसैले तानेर हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँ र म भित्रबाट आइतबारको दिन तपाईँ बिहान जुरुक्क उठ्ने बित्तिकै हालेलुया, प्रेज the Lord, आज म सङ्गति जानुपर्छ, के राखेको छ आशिष, मेरो लागि के आशिष छ, म येशूलाई भेट्न जान्छु, सङ्गतिमा आज येशूलाई भेट्छु, साँच्चै नै आज मेरो लागि के प्रकाश छ, म आज आशिष भएर म जान्छु भनेर बिहान उठेर भित्रबाट बिहान चाहना, इच्छा, डिजायर आउनुपर्छ भित्रबाट। That's a faith. That's a faith. त्यो डिजायर त्यसले हामीलाई तान्छ, अनन्त अनन्तसम्म तान्ने भित्र शक्ति छ, हामी भित्र शक्ति छ। तर बिहान उठेर सङ्गति जान मन लागेन, बाइबल पढ्ने मन लागेन, आज चर्चमा किन जाने, जालास् तेरो पनि भन्यो भने सक्यो त आफू त नजाने नजाने अरूको जालास् तेरो खुट्टा मान्छे सक्यो। प्रिय विश्वास यसरी आज हाम्रो अगाडि बढ्छ। हामी विश्वास यसरी अगाडि बढ्छ। हाम्रो जीवन यसरी चल्दछ। नदेखेको कुरामा हामी हेर्छौँ, हामी ब्लाइन्ड त होइनौँ। विश्वासको आँखा छ, विश्वासले हामीसँग बोल्छ, विश्वासको स्पर्श छ, विश्वासको इमोसन छ, विश्वासको इमोसन छ। तपाईँले विश्वासमा येशूलाई बोलाउनुहोस् न, विश्वासमा पवित्र आत्मालाई तपाईँले बोलाउनुहोस् न, हाम्रो घरमा आउनुहुन्छ। तपाईँले बोलाउनु भएको छ होली स्पिरिटलाई, पवित्र आत्मालाई बोलाउनु भएको छ घरमा? एक दिन एक्लै बसेर पवित्र आत्मालाई भन्नु, प्रभु तपाईँको उपस्थित हुनुहोस्, आउनुहोस्, I desire, म तपाईँको निम्ति म भित्रबाट इच्छा गर्छु, म तपाईँको लागि म चाहना गर्छु, प्रभु आउनुहोस् भन्नुहोस् न। तपाईँले भित्रबाट तपाईँले विश्वास गरेर भन्नुहोस् न, आफ्नो मन ठ्याप्पै राखेर, फोन सोन सबै बन्द गरेर, सबै कुराहरू बन्द गरेर परमेश्वरलाई येशूसँग एक्लै समय बिताएर, पवित्र आत्मासँग एक्लै समय बिताएर पवित्र आत्मालाई तपाईँले बोलाउनुहोस् न, तपाईँ घरमा आउनुहुन्छ। हालेलुया। आउनुहुन्छ। म बोलाउँदा म जब बोलाउँछु आउनुहुन्छ। उहाँसँग फेलोसिप गर्छु, उहाँको आवाजहरू सुन्छु, उहाँको उपस्थित हिँड्छु। मण्डलीमा पनि हामीले बोलाउँदाखेरि आउनुहुन्छ। हालेलुया। तर हामीले उहाँलाई बोलाउनुपर्छ। बोलाउनुको लागि हामीले ट्रस्ट गर्नु पर्यो कसैले। आमेन। क्विकली मैले सकिहालेँ, मसँग समय छैन, मैले करिबन सकिसकेँ। ल, यो प्रेम चाहिँ सबै इम्पोर्टेन्ट हो। यो चारवटा कुराहरू छ जसले भजन सङ्ग्रह 91 भएको प्रतिज्ञा तपाईँको र मेरो अगाडि खोल्छ, अनलक गर्छ। भजन सङ्ग्रह 91 को प्रतिज्ञाहरू कस्तो अचम्मको प्रतिज्ञा छ, त्यसलाई तपाईँले मेरो जीवनमा क्रियाशील बनाउनको लागि, एक्टिभ बनाउनको लागि, त्यो तपाईँले मेरो जीवनमा एकदमै एकदमै सक्रिय रूपमा तपाईँले मेरो जीवनमा देखिनको लागि फर्स्ट टाइम हामीले के गर्नु पऱ्यो, वेदी हाम्रो हुनुपर्छ, सेक्रेड प्लेस हुनुपर्छ, परमेश्वरसँग समय बिताउने क्लोजेट, सेक्रेड प्लेस। पहिला सुरुको एउटा पहिला सम्झना आइहाल्यो। मत्ती 6 अध्यायमा तपाईँले हेर्नुहोस् त, जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्तो नहौ, किनकि तिनीहरू सभाघरमा सडकहरूमा तिनीहरूको सभाघहरूमा र सडकहरूमा कुनामा मानिसहरूले देख्नु भनी खडा भएर प्रार्थना गर्न मन गर्दछ। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा बस, ढोका थुनेर गुप्तमा हुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। गुप्त, त्यो गुप्त ठाउँ चाहिँ it's a sacred place. Do you have one? तपाईँसँग छ सेक्रेड प्लेस? बनाउनु भएको छ सेक्रेड प्लेस? त्यो ठाउँ, त्यो अवस्था, त्यो टाइम तपाईँले परमेश्वरलाई दिनुभएको छ कि छैन? छैन भने तपाईँले आजदेखि तपाईँले तयारी गर्नुपर्छ। If you want Psalm 91 promise, भजन सङ्ग्रह 91, कतिको जीवनमा तपाईँले मेरो जीवनमा यो भजन सङ्ग्रह 91 डल्लै मेरो जीवनमा आए पनि हुन्थ्यो जस्तो कतिलाई लाग्छ तपाईँलाई? एभ्रीबडी। तर तपाईँहरूको अब तपाईँले गुप्त स्थान तपाईँले तयार गर्नुहुन्छ, तयार गर्नुहुन्छ आजदेखि तयार गर्नुहुन्छ। हालेलुया। So sweet. कति राम्रो है। That's good. गुप्त स्थान, बाइबलले भन्छ गुप्त स्थान। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। What is the इनाम? What is the reward? Reward के हो? इनाम के हो? Psalm 91. That's a promise. Psalm 91. Psalm 91 के हो? Psalm 91 के हो? Psalm 91 भजन सङ्ग्रह 91 डल्लै येशू, डल्लै येशू। हालेलुया। डल्लै येशू। दिदीले, मरा दिदीले येशूको फेस टु फेस भिजिटेसन पाएपछि उहाँको कस्तो कस्तो बिरामीले येशूले निको पार्नु, उहाँको जीवनमा Psalm 91 देखा परेको परेन? भजन सङ्ग्रह 91 देखि उहाँको जीवनमा देखा परेको परेन भन्नुहोस् त? That's true. म चाहन्छु हामी एभ्रीबडी, हामी सबैको आजदेखि गुप्त स्थान हुनेछ। तपाईँले बुढीले बुढालाई ढेकालेर बस हो, आज प्रार्थना गरेर त हो, फल्लाको बाउ खै प्रार्थना गरेको भन्नु नपर्छ। आमेन। हालेलुया। फल्ला खामा प्रार्थना गरेर त आज कहाँ हो, बाउ, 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 कुदिरहेको कता, कता, कता नपरोस्, भन्नु नपरोस्। आमेन। थपक्कै टाइम हुन्छ, सधैँ आफ्नो गुप्त स्थानमा जानुहोस्। थपक्कै आफ्नो समय हुन्छ, गुप्त स्थानमा जानुहोस्, परमेश्वरमा घुँडा टेकेर प्रार्थना। म तपाईँलाई भन्छु, जब तपाईँ र मैले घुँडा टेक्न सुरु गर्छौँ, भजन सङ्ग्रह 91ले हाम्रो घरमा ढड्याङ्गै अगाडि ढोका ढकढकाउन आउँछ। आमेन। तपाईँ कुद्नु पर्दैन। भजन सङ्ग्रह 91 पछाडि कुद्नु पर्दैन। भजन सङ्ग्रह 91 त तपाईँ र मलाई लिनको लागि स्वर्गबाट परमेश्वर आउनुभएको छ पृथ्वीमा। हालेलुया। भजन सङ्ग्रह 91लाई लिनको लागि स्वर्ग छोडेर आउनुभयो। यूहन्ना 3:16ले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। स्वर्ग छोडेर हाम्रो लागि आउनुभयो, पृथ्वीमा देहधार सक्ने। He is here. हाम्रो माझमा हुनुहुन्छ। जब तपाईँले घुँडा टेक्नुहुन्छ, जब तपाईँले गुप्त स्थान तयार गर्नुहुन्छ, जब तपाईँले सेक्रेड प्लेस तयार गर्नुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँले त्यहाँनिर महसुस गर्नुहुन्छ। जब तपाईँले त्यहाँ उपस्थिति महसुस, उपस्थिति गर्नु थाल्नुभयो भने त्यसको देखालेखा चाहिँ पहिला सुरु मण्डलीमा देखा पर्छ। हालेलुया। मण्डलीमा देखा पर्छ। त्यसपछि जब तपाईँ बाहिर जानुहुन्छ, बाहिर देखा पर्छ। आमेन। कति साल भन्नुपर्ने, तर म सकेँ। ल, अन्तिममा सकेँ मैले। प्रेम, यो चाहिँ साह्रै राम्रो विषय हो यो पनि। अति नै राम्रो, अति नै अप्ठ्यारो, कठिन पनि हो। के भन्छ बाइबलले? यो चाहिँ एउटा लूका 10:27मा, किनभने तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। परमेश्वरलाई सारा मनले, होल हार्ट, सबै मन, तपाईँको जति पनि मन छ, टोटल, के भनेको छ? सारा हृदयले, टोटल हार्ट। अलिकति मात्रै भए पनि, अलिकति मात्रै एक चोक्टा मात्रै दिनु पर्यो होइन, एभ्री हार्ट, सारा प्राण, सारा समझ। अनि परमेश्वरलाई मात्रै होइन, त्यसरी नै आफ्नो छिमेकीलाई पनि त्यसरी नै दिनुपर्ने हुन्छ। ठुलो चोक्टा परमेश्वरलाई, सानो चोक्टा छिमेकीलाई दिनु होइन।
चोप्टा दिनुभयो भने ठुलो चोप्टा त्यहीँ पनि, त्यहीँ पनि, र छिमेकीलाई पनि ठुलो चोप्टा। तपाईँको छिमेकी कस्तो छ? तपाईँको छिमेकीसँग बोलचाल छ? मेरो त अहिलेसम्म छिमेकीसँग कोहीसँग कोसँग रिसाएको छिमेकी छैन। हालेलुया। मसँग रिसाउनु भएको छ भने मलाई पर्सनली आएर भेट्नु होला, म क्षमा पनि माग्छु, मलाई भन्नु, म पनि क्षमा माग्छु। तर मलाई लाग्छ अहिलेसम्म मेरो पर्सनल, मैले बाटोमा जब भेट हुँदाखेरि टुइङ्क फर्किनु त छैन जस्तो लाग्छ। मण्डलीको छैन, बाहिरको छैन, बाहिरसँग मेरो भेटघाटै छैन, बाहिरको मान्छेसँग मेरो भेटघाट हाई हेलो नै छैन, मण्डलीकै भेट्यो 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 तर छैन। तर तपाईँ थपक्कै भेट्नुभयो भने तपाईँको बाटो अर्को हुन्छ कि अर्को बाटो छ? परमेश्वरमा चाहिँ सिधा बाटो हो, तर मान्छे भेट्दाखेरि चाहिँ बाङ्गो बाटो भन्नु हुँदैन। परमेश्वरलाई विश्वास गर्ने भए मान्छेलाई हेर्नुहोस् त, बाइबलले के भन्छ? आफ्नो छिमेकीलाई आफूलाई प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। That's a law. That's a law. परमेश्वरको प्रेम, प्रेम सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। प्रेम छैन भने केही पनि छैन। सबै कुराहरू प्रेमले चल्छ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन्छ, हुन चाहन्छ, त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अर्को प्रेम चाहिँ एउटा मान्छेसँगको, परमेश्वरसँगको, मानिससँगको अनि संसारसँग। परमेश्वरसँगको प्रेम, मानिससँग प्रेम, तर संसारसँगको प्रेममा चाहिँ हामीले अलग्गै बस्नुपर्ने कुरा हो। हालेलुया। संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो। यदि तपाईँको मित्रता संसारको कुराहरूसँग छ, संसारिक अभिलाषाहरूसँग छ, संसारको कुराहरूसँग छ, खयागिर्केहरूसँग छ भने चाहिँ अप्ठ्यारो कुराहरू तपाईँको संसारसँगको प्रेम हो त्यो चाहिँ है। भट्टी तेल, मट्टी तेल, के के तेल भन्छ है, त्यो तेलहरूसँग तपाईँको सम्बन्ध छ भनेदेखि चाहिँ त्यो सम्बन्धलाई तोड्नु पर्यो। त्यो सम्बन्धलाई तोड्नु पर्यो, किनभने बाइबलले भन्छ त्योसँगको सम्बन्ध चाहिँ के हो? परमेश्वरसँगको शत्रुता हो। संसारसँगको मित्रता परमेश्वरसँग शत्रुता। र परमेश्वरसँगको मित्रता गर्नुभयो भने चाहिँ संसारसँगको शत्रुता हुनुपर्छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो जीवन परमेश्वरको लागि अर्पण गर्नुपर्छ, जिउँदो बलिको रूपमा, sacrifice, living sacrifice, living sacrifice. येशूले कसरी तपाईँहरू मेरो लागि बलि हुनुभयो? येशूले कसरी तपाईँहरू मेरो लागि बलिदान दिनुभयो? रगत बगाउनु भयो, सातवटा स्थानमा रगत बगाउनु भयो, सातवटा ठाउँमा उहाँलाई भालाहरू घोचियो, हातमा, खुट्टामा, कोखामा, टाउकोमा, विभिन्न स्थानमा सातवटा स्थानहरूमा रगत बग्यो। That's a purpose. जब थुमाहरू, पुजारीले थुमालाई मारेर महापवित्र स्थानमा सात ठाउँमा उनीहरूले वेदीमा सातचोटि उनीहरूले रगत छर्केर छर्केर अनि आशिष बोल्थे। येशूले सातवटा स्थानमा रगत बगेर हाम्रो जीवनमा कम्प्लिट आशिषको घोषणा गर्नुभएको छ। आमेन। कम्प्लिट आशिषको लागि जस्ट बिलिभ, विश्वास गरेर हिँड्नुपर्छ, विश्वास गरेर अगाडि बढ्नुपर्छ, विश्वास गरेर परमेश्वरले देखाएको बाटोमा हामी अगाडि बढ्नुपर्छ। जब विश्वास गरेर परमेश्वरले देखाएको बाटोमा हामी अगाडि बढ्छौँ, हाम्रो जीवनमा कुनै पनि कुराहरू आउँदैन। परमेश्वरमा एक कुराले तपाईँहरू मेरो जीवनमा कम्प्लिट हुन्छ। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। परमेश्वरमा हामी समर्पित गर्छौँ। आज हाम्रो वेदी छ कि छैन? हाम्रो सेक्रेड ठाउँ छ कि छैन? हाम्रो गुप्त स्थानहरू छ कि छैन? गुप्त ठाउँहरू छ कि छैन?